भाइ, ट्याक्सी अलि अगाडि रोक्नुहोस्, भेषकुमारले चालकलाई औँलाले अङ्कित गर्यो। नयाँ बजारबाट भित्रपट्टिको गल्ली मोड्दै एउटा पुरानो इट्टाले बनाइएको र काष्ठकलाको उचित नमुना झल्काउने घर अगाडि ट्याक्सी रोकियो। लो आइयो, यही हो मेरो डेरा भने पनि, तिमीले भनेको क्वार्टर भने पनि, तर झलक म यसलाई कुटी भन्न चाहन्छु। हो र? झलकले एउटा लगेज घिसार्दै गेटभित्र छिर्दै भन्यो। आँखीझ्याल त्यही छेउमा पुरानो सोफा, भित्तामा झुन्डाइएको सोनाम घडी, घडीको छ्याकछ्याकले केही बेर मौनता तोडे जस्तो, अरबी डिजाइनको रातो बुट्टेदार गलैँचा, दुईवटा बिस्तारा, त्यही रुमबाट जान मिल्ने किचन सेटअप, किचनको छेउमा दुईवटा लगेज र एउटा ह्यान्डक्यारी टक्क उभिए। साथी व्यवस्थित तवरले बसेका रहेछौ नि, नेपालमै बसी बसी पैसा छापेका रहेछौ कि क्या हो? झलकले बोल्दै आँखीजालबाट पर्दा तानेर अस्ताउनै लागेको घाम कोठामा छिरायो। हो, अलिअलि मिलाए जस्तो, यस्तै साथीभाइहरू आउँदालाई बस्न पनि हुने जो गरेको भनौँ न। अनि परिवार कता? ओहो साथी, कति पारिवारिक बनेको बन्या। जाउँ सर फन्को मारौँ। ए पानी पनि नसोध्ने? पानी उतै पिउँला, सहरको परिवर्तन कस्तो भएको छ सबै बुझौँला, पानीले नै नुहाउला। नयाँ मेयर आएदेखि गल्लीले नुहाउन पाएका छन्, त्यो सबै देखाउला हुन्न? हो र कता जाने? उही त हो नि जाग्राम बस्ने सहरको केन्द्र ठमेल। सोफामा हात टेकाएर भेषकुमार उभियो। सहरलाई सूर्यास्त किरणले बिदाई माग्दै थियो। गोधुलीले भने तिनलाई बिदाई मागेर साँझलाई स्वागत गरिरहेको थियो। गोधुली पब। सिसाको ढोका प्रवेश गर्न साथ कर्मचारी लगायतले राम्रो सत्कार गरेको देखेर झलक तीन छक भइरहेको थियो। म त यो पबमा अभ्यस्त भइसकेको छु। रेगुलर कस्टमरको सूचीमा नाम निकाल्न सफल भएको छु। के लिनुहुन्छ हजुर? मेनु तेर्साउँदै वेटर सोध्छ। हामीलाई मेनु पर्दैन, म चाहिँ फुल हुस्की लिन्छु, आइरिस हुस्की अनि कन्टिनेन्टल फुडको साथमा फ्रुट सलाद। साथी विदेशबाट आएका छन्, मलाई के को फिर? ए अँ साँच्चै तिम्रो मौनता चाहिँ के हो? के लिने भन न, यही खाउँ हुँदैन र? सबै कुरा नयाँ लागेर हो कि परिवर्तन भएर हो? चेहरा पनि परिवर्तन देख्छु। ठट्यौलीले झलकको ओठ लम्बिएर एउटा मुस्कानमा परिणत भयो। त्यस्तो होइन, म कम पिउँछु, सत्य भनौँ पिउँदिन बराबर हो। कामको चटारोले पिउने फुर्सदै नभएर हो कि बरु म मोमो खान्छु, मोमो र कालो चिनी नहालेको चिया। सम्झिन्छौ पहिले कोदाबारीमा कोदाकै सोमरस खाएर सकिने लागेको रोदी गरे रातभरि गाएको? अब चाहिँ माने साथी, पुरै परिवर्तन भएछ। झलक हाँस्छ। ए अँ साँच्चै त्यही रोदी बस्दा बस्दै तल्लारे कान्छीसँग तिम्रो लभ थियो, के भयो रे? साथी छर्दै उही सब रात गए बात गए, बितेका कुरा बिति गए। ल भयो भयो, धेरै धेरै भयो। हाँसो मजाक जोडबल, पुराना कहानी नाइनास्ती, करकापसँगै माहौलले रफ्तार लिन्छ। 90 मिलीबाट प्याकको मापदण्ड उग्र हुन्छ। प्याकमाथि प्याक, एउटालाई हप्याक, एउटालाई अझ प्याक भइरहेको हुन्छ। ए सुन न, म बडो समस्यामा छु नि, घर नगई भएको छैन। झलकले बोली फतफताउँछ। लौ अब चाहिँ लागेछ तिमीलाई। होइन ठिक छ, म त एउटा चरम बिन्दुमा छु, मादकताको मिठासमा रुमलिएको छु। यो उत्कर्ष हो। अब उत्कर्षलाई म महत्त्वहीन बनाउन चाहन्न। यसले नयाँ अन्योलमा भटभटिएको मेरो मनलाई न्याय दिएको छ। म अन्याय हुन दिँदिनँ। बल्ल त सुरु भएको छ अझै साथीको साहित्य। ओहो के को हतार साथी, जान त कहाँ हो कहाँ हो। ल ठिक छ, अब नपिउँ, तर सङ्गीत खोज्दैछ शरीरले। भेषकुमारले गिलासको तरल मादक ओभरफ्लो सहित स्वाट्ट पारिवरी लबज लडबडाउँछ। सर सुन्नु न, अब अबेर भइसक्यो, अब हाम्रो पब बन्द हुन लागेको छ, केही थप्नु परेमा भनिहाल्नु होला है। वेटरले टाढैबाट जनाउदिन्छ। के रे के रे, ढिलो रे, कसलाई हतार भएको छ जिन्दगानीमा? साथी विदेशबाट आएको छ, मलाई के को पिर। ओ साथी, त्यसको मुखमा बुझो लगाइदेऊ त, धेरै बोल्यो। जाने छाँटकाँटसहित भेषकुमारले झलकलाई ढ्याप लगाउँछ। बिल आएपछि झलकको केरन कारण चल्छ, त्यसपछि तिरन तारन। दुवैजना हातमा देशमा खुब रुचाइएको एक एकवटा तरल मादक लिएर बाहिर निस्किन्छन्। ए साथी, मलाई एउटा कविता फुरेको छ, अनुमति छ भने सुनाऊ। प्रिय आँसु कवि, सुनाऊ यार, सुनाऊ सुनाऊ। ओ देश, मैले कुल्चेको देशको माटो, माटोमा भर्खर टुसाएको दुबो, दुबोमा लुकामारी खेलेका साना कमिलाहरू। ओ माटो, माटो हो, मैले तिम्रो चित्त दुखाएको छु, नत्र भने मैले किन लेख्थेँ कविता। मेरो अगाडि ठिङ्गो उभिएको सेतो हिमाल, हिमालमा बगिरहेको हिउँ, हिउँको चञ्चल सौन्दर्य, मैले तिमीलाई अनदेखा गरेको छु, नदेखेको भए किन लेख्थेँ कविता। म त एउटा यात्री, सीमावार पनि रहन सकेँ, पार पनि जान सक्ने, सारा संसार घुमे पनि रोजे तिमीलाई, न मलाई दुबईले मात्रै बोलायो, न माटोले, न उनै माटे कमिलाहरूले, उस्तै हिमालले। ओ देश, ओ देश, तिम्रो माया नभएको भए म किन फर्किआउँथेँ। वा वा, हो त यार, तिम्रो यो कविता देशले सुनोस्। साँच्चै तिमीले रक्सी खाँदा मात्रै हो कि अरू बेला पनि कविता भन्छौ? So nice, so nice. ओ देश, ओ देश, आहा गजब। भेषकुमारले वाइ वाइ ताली दिँदै बजाउँछ। साथी, तिमीले भनेको मान्छौ? मान्छौ भने हाम्रो घर जाउँ, गाउँमा यो मादक झोल सकेर जाउँ। ए यार, आधा रात भइसक्यो, घरतिर नजाऊ, बरु आधा रात रङ्गीन हुने ठाउँ देखाउँछु, ल हिँड त्यतै जाउँ। हो र? झलक अकमकाउँछ, र नभुल्ल पर्छ।